NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। दुई ठुला दल मिलेर सरकार गठन गरेको 5 महिना पुरा भएको छ, तर सरकारका काम कारवाहीमाथि प्रश्नै प्रश्न छ। अनावश्यक रूपमा मात्रै रासोपाका सभापति रवि लामिछानेलाई दुःख दिएको, अरू ठुला काण्डका अभियुक्तलाई उन्मुक्ति दिइएको सत्तासीन दलकै अभिव्यक्ति आइरहेको छ। फरक मत निस्तेज गर्दै मनमौजी निर्णयमा दुई ठुला दल रमाएको आरोप लागिरहँदा हालै रका एक अधिकारीले सरकार एक महिनामा ढल्ने भनेर दिएको अभिव्यक्तिले पनि चासो उत्पन्न गरिदिएको छ। के सरकार रवि लामिछानेको नाममा ढल्छ वा बीआरआई सम्झौतापछि हच्किएको भारतका कारण वर्तमान गठबन्धन थरापमा पर्ला? यही समसामयिक विषयवस्तुमा आज हामी कुरा गर्नेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ स्वतन्त्र सांसद अमरेश कुमार सिंह। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब सरकार गठनको 5 महिना पुरा भएको छ, तपाईँले कसरी हेर्नु भएको छ यो सरकारको काम कारबाही?
होइन, सरकार जुनसुकै सरकार अहिले नेपालमा डेलिभरी गर्न सकिरहेको छैन। किनभने सरकारको एउटै ध्यान हुन्छ सत्ता गठबन्धनको कि यो देशको सम्पूर्ण संयन्त्र कसरी भागभन्डामा आफ्नो पार्ने, किनकि दलीय भागभन्डाको शिकार यो देश भएछ। जबसम्म दलीय भागभन्डाबाट मुक्ति पाउँदैन, मेरिटोक्रेसी जबसम्म स्टार्ट हुँदैन तबसम्म देशमा डेलिभरी गर्न सक्दैन। किनकि यहाँ त्यस्तै अदालतमा कसरी न्याय पाउँछ? हिजै अनि त्यो मिनबहादुर गुरुङको जग्गाको बारेमा निर्णय आएछ, रिट आएछ, खारिज के त्यो हुन्छ, त्यो त स्वाभाविक छ नि।
खारेज भयो।
किनकि काङ्ग्रेस एमाले बाहेक मैले प्रचण्डजीलाई अहिले पनि जिस्काएर भन्छु, उहाँ 3 चोटि प्रधानमन्त्री बन्नुभयो तर एउटा न्यायाधीश सर्वोच्चमा छिराउन सक्नु भएन। त्यहाँ त्यस्तो ककस छ, सर्वोच्च अदालतमा काङ्ग्रेस एमाले बाहेक अरूको न्यायाधीश छिर्न पाउँदैन। अस्ति पनि सुशीला कार्कीजी बोल्दै हुनुहुन्थ्यो कि यस्तो यस्तो रमेश लेखकले पुरा लिस्टै लिएर आएको, तर यथार्थ उहाँ अर्को यथार्थ उहाँ भन्नु भएन। त्यही बेला त्यो वर्षमान पुन गएर जम्मै लिस्ट उहाँलाई दिएर एमा माओवादीको जिल्ला स्तर उच्च अदालतमा न्यायाधीश नियुक्ति गराएको। त उहाँ पनि त माओवादी कोटाबाट प्रधान न्यायाधीश बनेको, उहाँ पनि
आजको दिनमा नेपाली राजनीतिको समस्या चाहिँ सबैतिर दलीयकरण भएको मात्रै हो।
दलीयकरण हो। यहाँ लोकतन्त्र छैन, दलतन्त्र हो। हेर्नुहोस्, लोकतन्त्र दलतन्त्र फरक कुरा हो। नेपालमा लोकतन्त्रको अभाव भएको कारण र लोकतन्त्रको अभ्यास भएन या गणतन्त्रको अभ्यास भएन। यहाँ के हो, मात्र कमिसन एजेन्टहरू भयो। नेता पनि कमिसन एजेन्ट हो, बिचौलिया पनि कमिसन एजेन्ट हो र यहाँको सम्पूर्ण सिस्टम ब्युरोक्रेसीदेखि लिएर यहाँ एकदम डिफङ्क्ट भइसकेको छ।
ठिक छ, यो बिचमा नि रवि लामिछानेको अनुसन्धान गरिरहेको प्रहरीले 60 पृष्ठ लामो प्रतिवेदन बुझायो।
रवि होइन, त्यो
अब उनीमाथि के सजाय हुने, कति सजाय हुने भन्ने अड्कलबाजी चलिरहेको छ। एक थरीले के पनि भनिरहेका छन् भन्दा तपाईँ नै खुलेर बोलिरहनु भएको छ कि सरकारले जानाजानी रवि लामिछानेमाथि अन्याय गर्यो भन्ने अभिव्यक्ति आइरहेछ। यसमा तपाईँको भनाइ के छ?
होइन, मेरो भनाइ क्लियर छ कि आजको दिनमा जसरी शेरबहादुर देउवा निर्वाचित प्रधानमन्त्री हुन्, निर्वाचित सांसद हुन्, जसरी आजको प्रधानमन्त्री निर्वाचित सांसद हुन्, त्यस्तै रवि लामिछाने पनि एक पटक हुने, दुई दुई पटक निर्वाचित हुन् र पपुलर मतले हो। र तपाईँले जबसम्म होइन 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 अभियोग लगाउने न, तर उसँग मिसबिहेभ गर्न पाउँदैन, राति 12 बजी उठाएर लग्न पाइँदैन, उसको डायरी खोज्न पाइँदैन, यो पुलिसको अधिकार दिएको छैन।
त्यसको अर्थ त उहाँमाथि कुनै पनि अभियोग लगाइनुहुन्न भन्ने होइन नि। तर प्रहरीले त फेरि डायरी नै थिएन भन्ने अभिव्यक्ति दिएको छ नि।
पुलिसले बढी सत्ता होइन होइन अनि पुलिसले यति चाकरी चापुलिसी गर्ने यति कमजोर आइजी आजसम्म भएको थिएन, नेपालकै पुलिसको इतिहासमै भएको थिएन। त्यो पूर्व आइजिपीहरूसँग पनि हाम्रो कुराकानी हुन्छ, उनीहरू पनि भन्छन्। दोस्रो कुरा के भने जुन पुलिसलाई मिसयुज गर्ने छ त्यही पुलिस कहाँ गएको थियो? कि मर्न गएको थियो कि उसलाई किन ऋषिकेश पोखरेलको श्रीमतीलाई किन समातेन? अदालतमा सिधै मुद्दा बनायो कि फरार छ। आरामले एउटा सांसदको श्रीमती सँगै बसेको छ, सँगै खाइरहेछ, घुमिरहेको छ, तर उसलाई उसको मुद्दा त अदालतमा बुझायो नि, के भनेर बुझायो? त्यो पुलिसको नैतिक धरातल छ।
यस्ता आइजीले त तुरन्त रिजाइन गर्नुपर्ने होइन,
तर तपाईँले नि रवि लामिछानेमाथि प्रहरीले अन्याय गर्यो अथवा दुई पटक निर्वाचित सांसद भनेर भनिरहनु भएको छ नि, तर उहाँमाथि अनुसन्धान चलिरहेको छ, अहिले हिरासतमै हुनुहुन्छ।
गरेछ। अनि प्रहरीको व्यापक दुरुपयोग भएछ हो। अनुसन्धान हेर्नुहोस्, आजको दिन त
तर रासोपाका नेता कार्यकर्ताले पनि भोलि यो ठाउँमा यति समयमा प्रदर्शन गर्न आउनु भनेर कानुनी प्रक्रियामा अगाडि रहेको बढिरहेको मानिसको पक्षमा त्यसरी हुल हुज्जत गर्नका लागि प्रदर्शनका लागि आह्वान गर्न मिल्छ र?
होइन, एउटा कुरा के हो भने कानुनी राज्यमा के हुन्छ भने इच एन्ड एभ्री वान, प्रत्येक मानिस, प्रत्येक नागरिक कानुनको अगाडि बराबर हुन्छ। तर त्यो छ। यही तपाईँ सहकारी प्रकरणमा सहकारी जुन छानबिन समितिको सभापति थियो माननीय सूर्य थापा, उहाँले नै मलाई भनेको कि अब यो अनुसन्धान बढाएको भए जम्मै काङ्ग्रेस एमालेको नेता फस्छ। मेरो भनाइ के हो भने सहकारीमा कति अपचलन भएछ, 2 खरबभन्दा बढीको अनुसन्धान कतिको भइरहेछ?
तर 33 जना भन्दा बढी मानिस त अहिले पनि जेलमै छन् त।
होइन होइन होइन, यो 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 यो
जस्तो फर इक्जाम्पल एमालेका इच्छाराज तामाङ, होइन म थोरै आँकडा पनि भनिदिन्छु, एमालेका इच्छाराज तामाङ, यसै गरी केबी उप्रेती, देवकुमार नेपाली ढोरपाटनका मेयर, तिनीहरू त अहिले जेल छन् नि त, होइन?
जसरी तपाईँलाई काङ्ग्रेस होइन होइन होइन
उहाँहरूलाई अब रिहा गरिनुपर्छ, यो गलत भयो भनेर कसैले पनि प्रदर्शन गरेको छैन नि।
होइन होइन होइन, एउटा कुरा तपाईँलाई म बताउँछु कि रवि डायरेक्ट कुनै सहकारीको सञ्चालक छ?
मेरो त्यति मात्र प्रश्न हो।
रविको मुद्दा एक ठाउँमा पनि अनुसन्धान भएर हुन्थ्यो, देशभर चाहनु पर्थेन, त्यसलाई भ्रमण वर्ष बनाउन जरुरी थिएन। रवि लामिछानेबाट सरकारले 2025मा आउने वर्षमा नेपाल भ्रमण वर्ष हुन्छ, त्यसैबाट सुरुवात गरेर चाहिँ कहिले पोखरा, कहिले चितवन, कहिले वीरगञ्ज, कहिले काठमाडौँ, कहिले भैरहवा, यो लग्ने नौटङ्की गर्नुपर्ने जरुरी थिएन। यसमा पुलिस राजनीतिक दलको कार्यकर्ता भएकै छ, कानुनी राज्यको मान्यता छैन। म 4 जना 5 जना अहिले पनि जिउँदै छन् पूर्व आइजिपीहरू, उनीहरूसँग पनि हामी कुरा गरिरहेको छौँ। उनीहरू पनि भन्छ कि एकदम गलत तरिकाले पुलिस गइरहेछ, यस्तो गर्नु हुँदैन, यसले पुलिसको क्रेडिबिलिटी समाप्त हुन्छ, पुलिसकै क्रेडिबिलिटी समाप्त हुन्छ। तपाईँलाई बताउँछु, मेरो कुरा तपाईँ होइन,
सरकारले जाना जान रूपमा रवि लामिछानेमाथि अन्याय गरेको भन्दै खोजिरहनु भएको छ।
अन्याय गरेकै छ जान जान, किनकि सरकारको बिहेभ फेयर छैन। त्यही त धनराज गुरुङको श्रीमतीलाई पनि हुनुपर्थ्यो नि।
उहाँ त फरार हुनुहुन्छ नि त,
त अरूलाई इन्टरपोलबाट लगाउने, फेसबुकमा लेख्नेलाई इन्टरपोल लगाउने, रेड कर्नर नोटिस जारी गर्ने, त्यो कहाँ आयो?
होइन? उहाँमाथि पनि त इन्टरपोलको रेड कर्नर नोटिस जारी छ नि त,
होइन ठिक छ, ऊ फरार छ, तपाईँको कुरा मानौँ, म किन तपाईँसँग डिबेट गरौँ। ऋषिकेश पोखरेलको श्रीमती कहाँ थियो? या त तपाईँले टिकट कटाइदिनु होला, गयो होला बाहिर,
सरकारले भगायो भन्दै हुनुहुन्छ।
कहीँ छैन, यहीँ छन्। माने जसरी अनि त्यो सरकारी वकिल, काठमाडौँको सरकारी वकिल त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय गर्यो, त्यो के सही थियो? मैले तपाईँलाई यहीँ भन्थ्यो, 10 जनामा 9 जनामा 10 जना गएको थियो, 9 जनामा मुद्दा चल्यो, त्यसलाई अनि छुट भएको भएन। त्यति पनि हामी बुझ्दैन। त्यो महाधिवक्ता कुन दलको हो? दलको हो कि त्यो मेरिटोक्रेसीबाट आएको हो? तपाईँलाई बताउँ न, यो जुन राज्य संयन्त्र नेपाल राज्य सुरुदेखि राज्य नै अन्यायको कारक हो, राज्य नै विकृति विसङ्गतिको कारक हो, राज्य नै बायस हो। तपाईँलाई बताउँछु, यहाँ सामान्य मान्छेले जसको सत्तामा पहुँच छैन, सत्तामा पदले होइन सत्तामा पहुँच। अस्ति बडा राम्रो लेखा थियो कि पूर्व मन्त्री पनि भइसकेको जयप्रकाश गुप्ताले रवि लामिछानेको केसमा उसले बुझिसकेन कि काङ्ग्रेस एमालेको देशमा सत्ता छ। यदि तपाईँको यहाँ टेलिभिजनमा यदि सर्वे गर्यो भने 5 जना काङ्ग्रेसको कार्यकर्ता होला, 5 जना एमालेको कार्यकर्ता होला, मधेसी दलको त हुँदैन। राजसभाको छ कि छैन, भर्खर त उसको पार्टी गठन भएको जम्मा 2 वर्ष 2.5 वर्ष भएछ। त्यस कारणले यो जुन काङ्ग्रेस एमाले देश कब्जा गरेर दलीय भागबण्डामा कब्जा, जस्तै अहिले नै त्यो भाइस चान्सलरले राजीनामा गर्नु पऱ्यो कि टियुको भाइस चान्सलर उसको जम्मै भागबण्डामा गरेको छ, काङ्ग्रेस एमाले माओवादीलाई बनाएको छ, डिन बनाएको छ कि छैन? त्यो मेरिटोक्रेसी हो। भने प्रधानमन्त्री चान्सलर हुँदा दोस्रो कुरा एउटा मन्त्रीले
आइओएममा चाहिँ सर्वसम्मत भयो अरे।
होइन एउटामा सर्वसम्मत भयो, बाँकी त 8वटा डिन नियुक्ति भयो नि, है त्यसमा त समावेशी पनि छैन, एउटा पनि मधेसी छैन, एउटा पनि दलित छैन, एउटैको कुरा पनि होइन। यो जुन देश हुने खानेवालाले कब्जा गर्न खोजिरहेछ र कब्जा गरेको पनि छ। तपाईँलाई बताउँछु, देशको 20 जना बिचौलियाको नाउँ अनि गर्नुहोस्, जो आजको दिनमा उसको 1 करोड रुपियाँ पनि थिएन, तर म तपाईँलाई स्क्रिनमा बताइदिन्छु कि यिनीहरूसँग अरबौँ पैसा भएछ, राज्यको सम्पत्ति लुटेर नेता र ब्युरोक्रेसीसँग मिलीभगत गरेर। त्यो बिचौलियाहरू एउटा पनि दलित छ, एउटा पनि मुस्लिम छ, छैन। तपाईँलाई बताउँछु, उनीहरू मार्जिनलाइज कम्युनिटी नै छ, एउटा पनि चेपाङ छ।
किनभने राज्य के भयो भने सुरुदेखि राणाकालदेखि पञ्चायतकालदेखि बहुदलदेखि गणतन्त्र सभा आउँदाखेरि अहिले राज्य झन् बायस हुँदै गइरहेछ, यहाँ न्याय पाउँदैन। सबभन्दा यहाँ बिग्रेको कुनै संस्था छ भने न्यायपालिका हो। हाकाहाकी दलको अनि कार्यकर्ता हुन्छ, योसम्म अनि दलको सक्रिय सदस्य हुन्छ, दलको पार्टीको फङ्सन हुन्छ, भोलिपल्ट न्यायाधीश भन्छ।
ठिक छ, दलीयकरणले देशका संरचनाहरूलाई थिलो बनाएको छ भनेर भनिरहँदा अब थोरै म अर्को विषयतर्फ पनि प्रवेश गर्न चाहन्छु।
दोस्रो कुरा दल
रवि लामिछानेलाई राज्यले जाना जाने अन्याय गरेको भन्नेमा तपाईँको विचार रह्यो।
उसँग फेयर ट्रायल्स भइरहेको छैन, फेयर ट्रायल भइरहेको छैन, राज्य उसको प्रति बायस छ।
अनि रासोपाले त्यो काउन्टरमा गरेका अभिव्यक्तिलाई लिएर तपाईँको प्रतिक्रिया चाहिँ के छ? गरेका प्रदर्शनहरू
होइन, डेमोक्रेसीमा हरेकलाई आफ्नो शान्तिपूर्ण प्रदर्शन गर्न अधिकार छ। त्यसलाई एमाले प्रदर्शन गरेको ठिक, सरकारको पार्टी भएर बिच सडकमा त्यहाँ दिन्छ होइन होइन प्रश्न त त्यो तपाईँहरूको मिडियामा त आएको छैन त्यति प्रश्न।
त्यो पनि बिल्कुल गलत थियो, त्यसमाथि पनि प्रश्नहरू धेरै थियो नि त। किन आएको छैन? किन आएको छैन?
एउटा कुरा के भने त्यो
तपाईँ राम्रोसँग हेर्नुहोस्, मैले नै कार्यक्रम चलाएको थिएँ। एमाले बीच बाटोमा त्यत्रो ठुलो प्रदर्शन गर्नका लागि, सभा गर्नका लागि आवश्यकता के थियो, प्रधानमन्त्रीले के औचित्य पुष्टि गर्नुभयो भनेर हामीले कैयौँ पटक प्रश्न गरेका छौँ।
होइन, दरबार मार्गमा अरूलाई दिन्छ, यहीँको प्रहरी प्रशासन या नगरपालिका दिन्छ, त्यहाँ सभा गर्ने दिँदैन नि। दोस्रो कुरा के भने एमालेको सभाले आफै भन्छ कि दलप्रति जनतामा वितृष्णा बढ्दै गइरहेछ। तपाईँ भन्नुहुन्छ कि फेरि भोट उसलाई दिन्छ। तपाईँ अहिले नै उपनिर्वाचनको पपुलर मत हेर्नुहोस्, काङ्ग्रेस एमाले खसिरहेको छ
होइन, अस्तिको निर्वाचनसम्म त एमालेलाई नै थियो नि त पपुलर मत त।
होइन, अहिले थियो, अहिले भर्खर होइन त उप रिसेन्ट हो कि त्यो रिसेन्ट हो, त्यसमा पनि तपाईँलाई बताइदिन्छु।
उपको कुरा गरे होइन, योभन्दा अगाडिको निर्वाचन।
हामी त डाटा पढ्ने मान्छे हो। 7 लाख भोट पपुलर भोट एमालेको घट्या छ, 7 लाख भोट काङ्ग्रेसको घट्या छ। यो भोट 14 लाख मध्ये कहाँ गएछ? 10 लाख गएछ रविमा। सहकारीको पैसा कति खाएछ त्यो हिसाब गर्न बाँकी छ, किनकि जुन तरिकाले उसमा मुद्दा ड्राइभ गर्न खोजिरहेछ ऊ त कहीँ कुनै सहकारीको सञ्चालक होइन। सहकारीको सञ्चालक समात्नुभन्दा के भन्छ, सहकारीको पैसा कहाँ गयो त्यसलाई समात्न खोजिरहेको छ। हेर्नुहोस्, यहाँ न्यायको प्रक्रिया पनि फरक छ, यसलाई राम्रोसित तपाईँ कुनै वकिललाई पनि राखेर सोद्धा हुन्छ। तर पैसा कति खायो त्यो अदालतले तय गर्छ, त्यसको जरिमाना दण्ड जे अदालतले गर्छ। तर 10 लाख भोट कहाँ दिएको हामी एज ए पोलिटिसियनले बुझिरहेछौँ, त्यो काङ्ग्रेस एमालेको भोट हो। जसरी रवि बाहिर रहेको भए काङ्ग्रेसकै महामन्त्री एउटा महामन्त्रीको राजनीति सक्छ, तपाईँलाई बताउँछु। 4 नम्बरबाट जित्दैन। अहिले पनि कहिले मेरो क्षेत्र ताकिरहेछ, कहिले सिराको क्षेत्र ताकिरहेछ, घरि ललितपुरको क्षेत्र ताकिरहेछ, घरि हो, तपाईँकै थापा हो।
गगन थापा कुरा गर्नुभयो।
त्यसै कारणले अनि अहिले पनि प्रकाश मानसी कहीँ समानुपातिमा गयो भने 1 नम्बर लड्छु, 4 नम्बरबाट लड्दैन, यति मेरो तर्फबाट ढुक्कुनुहोस्। किनकि पछिल्लो चुनावमा 79
रविको लोकप्रियता देखेर अत्तालिएर दलहरूले, होइन अहिलेको कुराकानी गरेँ मैले, अहिलेको गरेँ।
होइन रविले उसलाई सपोर्ट गरेर जिताएको तपाईँलाई बताउँछु। किन होइन, म तपाईँलाई त्यसमै आउनु खोज्दैछु। नेपालमा मैले बारम्बार भनिरहेको छु, काङ्ग्रेसको मिडिया काङ्ग्रेस भन्छु, पपुलिजमबाट अनि पोर्ट्रेटेड पोलिटिक्समा आएको हो। गिरिजा प्रसाद कोइरालाको फोटो कान्तिपुर छाप्थेन या टिभी न्युज देखाउँथेन, तर गगन थापाको देखाउँथ्यो। किनकि कैलाश याको यही थियो कि गिरिजा प्रसाद, किनकि कैलाश सूर्यलाई गिरिजा उसले थुनिदिनु भएको थियो, युवराज घिमिरेलाई थुन्नु भएको थियो त्यो माओवादीको एउटा आर्टिकल लेखे बापत। त्यस कारणले कैलाश सूर्यको मनमा भन्ने कि कसरी गिरिजा प्रसाद कोइरालाको राजनीति। दोस्रो कुरा, यहाँ एउटा पर्मानेन्ट सत्ता छ। तपाईँहरू अनुभव गर्नु, हामी पोलिटिसियन अनुभव गर्छौँ र तपाईँहरू पनि अलि राम्रोसित केलाउनुहुन्छ। त्यो पर्मानेन्ट सत्ताको ज्वाइँ शेरबहादुर देउवा भयो, राणाको ज्वाइँ, ऊ पर्मानेन्ट सत्ताको पार्ट भयो। तर त्यही गिरिजा प्रसाद कोइरालालाई यहाँको काठमाडौँको जुन सत्ता छ स्वीकार गर्ने, त्यस कारण उहाँ बारम्बार विराट नै गरेर जानुहुन्थ्यो।
ठिक छ, अब यो सत्ताको कुरा गरिरहँदा नि एक महिनामा सरकार ढल्ने भनेर रका पूर्व अधिकारीले भने भनेर छापामा खुब आइरहेछ।
त्यसपछि अर्को आउनु
के लाग्छ तपाईँलाई, एक महिनामा सरकार ढल्छ?
होइन, एउटा कुरा त होइन, यो प्रोपगान्डा त रक अधिकारी हो कि होइन मलाई लाग्दैन, किन म इन्डियामा पढेको, अनि कुनै रको अधिकारी त्यस्तो इन्टरभ्यू दिँदै दिँदैन। त्यो कसैले जाना जाना नेपाली जनताको सिम्प्याथी लिनलाई नेपालकै कुनै राजनीतिक दलको त्यो प्रोपगान्डा होला, मेरो आफ्नो बुझाइमा एउटा कुरा।
त्यसो गरेर कसको अभिष्ट पुरा हुन्छ?
यस कारण कि नेपाली जनता के हुन्छ भने इन्डियाको माइन्डसेट विरोधी चाहिँ रले सरकार ढाल्न लागेको छ, त्यस कारण हामी सबै मिलेर बचाउँ, यो मानसिकतालाई। यो कुनै इन्टेलिजेन्ट मान्छेको काम हो कि यस्ता कुरा मिडियामा ल्याएर, किनकि कुनै पनि राज्य शक्ति राष्ट्र भनेर सरकार गिराउँदैन र त्यो भन्दैन, गिराउने मान्छेले भन्दैन राजनीतिमा। त्यस कारणले त्यो को हो म त्यसलाई चिने पनि छु, मैले पनि भिडियो झिलिक्कै देखाएको थिएँ, तर त्यस्ता बकमफुस कुरामा मलाई विश्वास छैन।
यो सरकार अब 84सम्मै चल्छ?
15 महिनापछि म शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, त्यसरी नै अगाडि बढ्छ होला, के लाग्छ?
होइन, मलाई लाग्दैन कि शेरबहादुरजीको हातमा सरकार जाने स्थिति रहन्छ।
एमाले नै 84सम्म यो सरकार लान्छ?
न एमाले दिन्छ न काङ्ग्रेसभित्रकोले शेरबहादुरलाई बन्न दिन्छ। अब दुइटै हो। किनभने तपाईँलाई बताउँछु कि 17 महिना जे कुरा नहुने हुन्छ नि राजनीतिज्ञ त्यही बढी जोड दिन्छ। जसरी कहिले पनि सिङ्गापुर बन्ने अवस्था छैन, तर के भन्थ्यो पहिला केपी भट्टराईदेखि लिएर सबै किसिमहरू के भन्थ्यो, नेपाललाई सिङ्गापुर बनाउँछु। एकताका सबैले के भनेको होइन, सिङ्गापुरमा पहाड छैन त्यति, त्यस कारणले हामी स्विजरल्यान्ड बनाउँछौँ, स्विजरल्यान्डमा पहाड छ। तपाईँ पनि जानुभयो होला समाजी, किनभने तपाईँ त गइराखेको हुन्छ, देख्छु तपाईँ मल्टिलेटरल फोरमहरूमा पनि तपाईँ गइराख्नुहुन्छ। त्यस कारणले दुईवटा स्टेटमेन्ट सत्य नहुनेको लागि त्यसमा बढी जोड दिन्छ। प्रधानमन्त्रीको स्टेटमेन्ट जहिले पनि के छ, अबको 17 महिना 18 महिनापछि को कहाँ म काङ्ग्रेसमा ह्यान्डओभर गर्छु, शेरबहादुरलाई ह्यान्डओभर गर्छु। यसको अर्थ यसको ठिक अपोजिट बुझ्नुपर्छ, शेरबहादुरलाई ह्यान्डओभर हुनेवाला छैन।
उहाँले कसलाई ह्यान्डओभर गर्नुहुन्छ त यो सरकार अब? तपाईँको आकलन के छ?
यो चेक हो। जसरी तपाईँको फ्यामिली मेम्बर या हस्बेन्ड होस् या बुवा होस्, तपाईँले चेक काटे जस्तै ब्याङ्कको पैसा तपाईँको खातामा आउँछ, सरकार कसैले ह्यान्डओभर गरेर ह्यान्डओभर
तर शेरबहादुर देउवाले त चेक काटे जसरी नै दिनुभयो नि त त्यति बेला सहमति गरेर।
होइन, त्यो त उहाँको पारिवारिक समस्या भएर हो। यदि 10 दिन पनि त्यो पुरानो सरकार रहेको भए त उहाँको श्रीमती जेलमा हुन्थ्यो। आखिर त्यो त आफू जोगिनलाई काङ्ग्रेसको निर्णय भएको थियो नि, काङ्ग्रेसको पदाधिकारी निर्णय गरेको थियो, या फर्स्ट दिन बालकोटमा वार्ता गर्न जाँदाखेरि जुन दिन डिल भयो त्यो दिन कोही पदाधिकारी थियो?
त्यही त केपी शर्मा ओलीले यो सरकार कसलाई हस्तान्तरण गर्नुहुन्छ अथवा यो सरकार माओवादीको पोल्टामा जान्छ?
होइन, हस्तान्तरण गर्ने अवस्था रहँदैन। एउटा कुरा के भने, मेरो आफ्नो बुझाइ के भने, यो देश अर्थतन्त्र थिलो थिलो भएछ। अहिले पनि कमिसनको भागभन्डामै 3-4वटा ठुला ठुला कमिसनमै सरकारको ध्यान केन्द्रित छ र त्यसको लागि बिचौलियाको दौडधुप जारी छ। अनि तपाईँलाई बताउँछु कि यो देशमा विगत 15 वर्षमा, खास गरी 10 वर्षको कुरा गर्छु, यो संविधान जारी भएपछि 2072 सालमा संविधान जारी भयो, 9 वर्ष पुरा भएर 10औं वर्ष लागिरहेछ। त्यो संविधान जारी भएपछि देशमा एउटा कमिसनको चेन स्टार्ट भयो। त्यो कमिसनबाट 1 खरबभन्दा बढी देशको भ्यू टावर बनाएको छ देशभरिमा, हरेक गाउँपालिका नगरपालिकामा गेट या भ्यू टावर।
ठिक छ, अर्थतन्त्र एकदमै दबावमा छ, साधारण खर्च 16 खर्ब छ, राजस्व 11 खर्ब समथिङ मात्रै छ, अर्थतन्त्र दबावमा छ।
त्यसले अनि होइन, मलाई कम्प्लिट गर्न दिनु न।
म त्यतातर्फ आउँदै थिएँ।
अर्थात् होइन, ऋण के को लागि? भ्यू टावर बनाउनको लागि। ऋण के को लागि?
अनुत्पादक क्षेत्रमा ऋण गयो।
मन्त्री क्वार्टर 7 अर्ब बनाउनु। ऋण के को लागि? 4 अरबको संसद भवन बनाउनलाई। ऋण के को लागि? गाउँ गाउँमा सिंहदरबारभन्दा ठुलो मन्त्रालय, पहिला 2 कोठा 3 कोठामा चल्ने गाउँपालिका, अहिले कहीँ कुनै पनि गाउँपालिका नगरपालिकाको कम्पिटिसन छ, सिंहदरबारभन्दा ठुलो बिल्डिङ छ, कमजोर बिल्डिङ छैन। र मेयर र गाउँपालिका अध्यक्ष या प्रदेशको जब तपाईँ देख्नुहुन्छ व्यथिति देखेर आँखाबाट आँसु झर्छ कि हाम्रो देशको यो जनताको करको या जनताको माथि ऋण उठाएर यस्तो गर्न मिल्छ?
अब यस्तै संरचनाको लागि भनेर हालै मात्र बीआरआईमा एउटा फ्रेमवर्क भएको छ, त्यसमा सम्झौता भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन,
प्रधानमन्त्रीले बीआरआई अन्तर्गत अगाडि बढाउन चाहेका परियोजनाहरूलाई लिएर।
होइन, एउटा कुरा के भने बीआरआई फ्रेमवर्कमा त हामी छिरेँ, तर बीआरआईको बेलासम्म सरकार रहन्छ कि रहँदैन कार्यान्वयन गर्दासम्म मलाई त्यसमा शङ्का लागिरहेछ।
तर बीआरआई त एउटा सरकारले मात्रै गर्ने विषय भएन नि त।
दोस्रो कुरा के भने अहिले अमेरिकन इन्डियनले रियाक्ट गरेको छैन, तर त्यसको 3-4वटा पोइन्ट अब्जेक्सनेबल छ जो यसको चर्चा चलिरहेछ इन्टेलेक्चुअल लेभलमा पनि डिप्लोमेटिक सर्कलमा पनि। त्यो के हो भने हामी कसैको सपोर्ट गर्छु र अर्कोको विरोध गर्नु हुँदैन। जस्तै त्यसमा एउटा प्रेस स्टेटमेन्टमा के छ, Nepal support reunification of China, one China policy and opposes Taiwan independency. ताइवानको independency गर्यो
वान चाइना पोलिसीमा त नेपालले लामो समयदेखि नै सपोर्ट गरिरहेको हो नि।
हो त, त्यसमा कुनै समस्या छैन।
वान चाइना पोलिसी त
तपाईँ जसरी होइन, मैले समाजलाई सपोर्ट गर्छु र तपाईँको हस्बेन्डलाई विरोध गर्छु, त्यो त भन्न मिल्दैन नि।
ताइवान थपियो अहिले।
अहिले थप्या छ अपोजेज, वर्ड हेर्नुहोस्, वर्ड के छ, अपोजेज ताइवान इन्डिपेन्डेन्सी। कसैको इन्डिपेन्डेन्सीमा नेपालको के हैसियत छ? कहाँबाट त्यो पाउँछ अनि अधिकार कि कसैको जसरी भोलि
तर चाइनाको पोलिसीलाई सपोर्ट गर्छु भने ताइवानलाई गर्दिनँ भने त हो नि फेरि सिधा भाषामा।
होइन, तर थिएन ताइवान इन्डिपेन्डेन्स जसरी हाम्रै भाषा होइन होइन
लेख्न जरुरी थियो कि थिएन कूटनीतिमा, त्यो अर्को विषय भयो होइन। कूटनीतिमा कति भन्ने कति नभन्ने त्यो एउटा इन्टेलेक्चुअल नेताले एउटा सार्वभौम राष्ट्रले तौलिएर लेख्नु पर्ला। तर अन्ततोगत म चीनका सबै गतिविधि वान चाइना पोलिसीलाई समर्थन गर्छु भने त
होइन, वान चाइना पोलिसी लेखेपछि एउटा one China policy vague word हो। अब त्यसमा दुई तिनवटा कुरा, पहिला तिब्बत अफेयर्स लेख्थ्यो, जस्तै तपाईँको नाउँ जहिलेदेखि तपाईँ जर्नलिजममा आउनुभएको छ समा थापा छ, भोलि तपाईँको आइडेन्टिटी समाप्त गर्नेलाई रिता थापा नाउँ गरिदिए पनि तपाईँ मान्नुहुन्छ? जसै तिब्बत अफेयर्सको नाउँ के छ? तिब्बत छ, सबैलाई थाहा छ, पुरै वर्ल्डलाई थाहा छ तिब्बत, र नेपालीलाई त थाहा नहुने किनकि सैकडौँ वर्षदेखि त्यहाँ व्यापार सेपार भइरहेछ। त्यो तिब्बतको नाउँ यसपालि के छ? सिजाङ अफेयर्स, नेपाल साइन गरिरहेछ। अर्को कुरा, चाइनिज ल्याङ्ग्वेजको लागि हरेक स्कुलमा कन्फ्युसियस सेन्टरबाट मान्छे पठाउने र भोलि इन्डियन पनि भन्छ कि हिन्दी पढाउनलाई पठाउने, उता फ्रेन्च भन्छ कि फ्रेन्च ल्याङ्ग्वेज पढाउने सबै स्कुलमा, के सरकार यही गर्न मिल्छ? यदि त्यो छ भने रेसिप्रोसिटी, नेपाली पनि गएर चाइनाको स्कुलमा पठाउनु पऱ्यो नि नेपाली, त्यसलाई रेसिप्रोसिटी भन्छ। यो इम्ब्यालेन्स रिलेसनलाई भन्छ, ब्यालेन्स रिलेसन छैन। तपाईँले त्यो पढ्नुहोस् डिटेल, 3 4 5वटा अब्जेक्सनेबल पोइन्ट छ। अब नेपालीको एउटा माइन्डसेट के छ भने कि चाइनाले जे गरे पनि छुट छैन, आधा सगरमाथा लिए पनि छुट छ, बोल्दैन नेपाली।
ठिक छ। अब यो बीआरआई फ्रेमवर्कमा सम्झौता भयो, चाइना भिजिट पछि लगत्तै अमेरिकाबाट लु आउनुभयो नि, यो के हो, यो कनेक्सन छ यसको?
तर इन्डियाले होइन, बिआरआईको यसको कहीँ न कहीँ कनेक्सन छ भन्दाखेरि सरकारले भन्दैन, तर हामीले नजिकबाट बुझ्दाखेरि लु आएर प्रचण्डलाई प्याम्पर गरेर गएछ, तपाईँलाई बताउँछु। त्यस कारणले लु आएको र भोलिपल्टै तपाईँ देख्नुभयो होला कि प्रचण्डले रवि लामिछानेको पक्षमा पनि फेसबुक स्टेटस लेखेको छ र चितवनमा गएर भाषण गरेको छ, त्यो भिडियो नै मैले हेरेको थिएँ। त्यस कारणले र
लुले आजको दिनमा चाहिँ माओवादीलाई प्याम्पर गर्नुको आवश्यकता र औचित्य चाहिँ के, अमेरिकाले रासोपालाई रिस्टोर गर्न चाहेको भन्न खोज्नु भएको अथवा के?
रासपालाई रिस्टोरको साथसाथै के छ भने अनि जुन एजेन्डामा यो सरकारले जुन तरिकाले चाइनासँग एग्रिमेन्ट गरेको छ त्यो अमेरिकनको लागि, किनकि अमेरिकन सबभन्दा बढी ताइवान अफेयर्समा चासो राखेको हुन्छ। तपाईँले यदि वर्ल्ड पोलिटिक्सको कति हेर्नुहुन्छ अनि वर्ल्ड पोलिटिक्समा ताइवानलाई सबभन्दा बढी नजिकबाट या अथवा उसलाई इन्डिपेन्डेन्सीको लागि इनिसिएट गर्नु को हो? अमेरिकन हो। तिब्बत एफेयर्समा सबभन्दा बढी इन्ट्रेस्ट राख्ने के हो? अमेरिकन हो। मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त तिब्बत र ताइवानको माया लाएर होइन कि चाइनाको काउन्टर प्रोडक्टका रूपमा हो नि।
होइन होइन, जे भए पनि उसको इन्ट्रेस्ट छ नि, होइन, त्यो वर्ल्ड पावरको इन्फ्लुएन्सलाई तपाईँले ओभरकम गर्न सक्नुहुन्न। त्यसको लागि त तपाईँले पनि नेपालको इकोनोमी बनाउनु पऱ्यो नि 28 ट्रिलियन डलरको, त्यो अनुसारको टेक्नोलोजी पनि डेभलप हुनु पऱ्यो नि। तपाईँले
बीआरआईमा भएका सम्झौताहरूलाई लिएर अमेरिका असन्तुष्ट छ, त्यस कारणले गर्दा यो सरकार र यो समीकरणप्रति पनि अमेरिका असन्तुष्ट छ र अब के माओवादीको नेतृत्व अगाडि आउँछ भन्न खोज्नु भएको सिधा भाषामा?
अमेरिका पनि असन्तुष्ट, हेर्नुहोस्, होइन होइन, नेतृत्व अगाडि आउँछ त्यो होइन, तर नेपाल सत्तामा त्यति सजिलो छैन, तर नेपालको राजनीति त्यति स्मुथ जाँदैन।
सत्तामा भने मैले,
तपाईँ एउटा कुरा समाज के विचार गर्नुहोस् भने आजको दिनमा सबै यो चिसोमा कठाङ्ग्रिए पनि राजा पनि जनतामा घुमिराखेको छ, पहिला त घुम्थेन। अनि जब 63 64मा गणतन्त्र घोषणा भएपछि 65 64देखि 70सम्म कहीँ राजा घुमेको छ?
तर राजा घुम्न थालेको पनि धेरै भयो नि।
होइन होइन, घुमिरहेको छ त केही न केही जनतामा जानको, जस्तै म आफ्नो जनतामा जान्छु, के को लागि जान्छु? कि म अर्को चुनावको तयारी गरिरहेको छु। राजा त राजनीतिमा यदि आउनु त छैन, राजनीतिक दल खोल्नु छैन, तर पनि घुमिराख्नु भएको छ, केही न केही त छ नि।
के राजा प्रत्यक्ष कमब्याक गर्ने मनस्थितिमा छन् भन्न खोज्नु भएको?
राजाले यहाँ आन्दोलनबाट स्थापित भयो भने आउन खोज्छन्, मलाई त्यस्तो लाग्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, आजको दिनमा तपाईँले भनेको अनुसार तपाईँको वर्डलाई रासपा पनि आन्दोलनमा छ, राप्रपा पनि आन्दोलनको तयारी गर्दैछ, माओवादी पनि आन्दोलनको तयारी। माओवादीको तपाईँ लिडरसिप, म अरूलाई चिन्दिनँ तर माओवादीको लिडरसिपलाई म चिन्छु, माओवादी कार्यकर्ता म चिन्दिनँ, तर माओवादीको लिडरसिप जो आजको दिनमा लिडर प्रचण्ड छन् ऊ पनि आन्दोलनको तयारीमा गर्दैछन्, आन्तरिक रूपले तयारी गर्दैछन्। तेस्रो कुरा तपाईँलाई बताउँछु, बालेन पनि आन्दोलन, बालेनले पनि ओलीसँग पाठेजोरी खेलिराखेका हुन्छ, किन कि मलाई थुनुहोस् र यहाँ काठमाडौँमा आन्दोलन गरौँ। एउटा कुरा तपाईँलाई क्लियर बताउँछु,
यो चाहिँ तपाईँको कुन अब्जर्भेसन हो, यो के तथ्यमा टेकेर भनिरहनु भएको छ कि बालेन आन्दोलनको तयारीमा छन्, राप्रपा आन्दोलनको तयारीमा छ,
म तथ्यमा बताउँछु एउटा कुरा, होइन होइन, यो एउटा कुरा के भने होइन, यो तर राप्रपा घुमिरहेको छ नि आजको दिन,
रासोपाले आफ्नै सभापति रवि लामिछानेमाथि भएका व्यवहारहरूलाई लिएर गरेको आन्दोलन त टिक्न सकेन। पोखरामा कति दिनमा उनीहरूले ब्याक गरे, काठमाडौँमा आन्दोलन गर्नुपर्छ भनेर रासोपाको एउटा खेमाले भनिरहेछ होइन, तर
होइन, तपाईँलाई म बताउँछु, तपाईँलाई म बुझाउनै सकिनँ। एउटा कुरा के भने टिक्न सक्ने मैले भनेको छु नि, राजनीति आन्दोलन 6 महिना टिक्छ, तर यो सबै आन्दोलन यदि ती सबैलाई एक ठाउँमा तार जोडिदियो भने जसरी तपाईँलाई बताउँछु।
होइन, मैले भन्न खोजेको चाहिँ यो आन्दोलनबाट रिइस्टाब्लिस हुने गरी, राजा आउने गरी आन्दोलन हुनेका लागि त के छ तथ्य भन्न खोजेँ।
63 होइन, राजा आउने गरी मैले बनाउने, तपाईँलाई मैले राजा आउने भने, तर यो व्यवस्थाप्रति यो दलप्रति वितृष्णा बढ्दै गएर चाहिँ छैन।
त्यो अन्डरस्टुड।
त अन्डरस्टुड छ। जति राजनीतिक दलको सेना नै भनेको या नेपाल जनता हुन्छ लोकतन्त्रमा, र जनता वितृष्णा भएपछि के को भरमा शासन गर्छ राजनीतिक दल? त्यो मलाई बताइदिनु न। सेना राजनीतिक दलको छ छैन नि?
वितृष्णा छ, वितृष्णा, चरम वितृष्णा छ, मैले माने, तर त्यो वितृष्णा चाहिँ आन्दोलनमा रिफ्लेक्ट भएर त्यो आन्दोलनले यो अहिलेको समीकरण परिवर्तन गर्ने ल्याकत राख्छ कि राख्दैन भन्ने मैले प्रश्न गरेँ तपाईँलाई।
होइन होइन, म तपाईँलाई बताउँछु कि फागुनदेखि वैशाखसम्म हेर्नु न, एउटा कुरा के भने होइन, यो तपाईँ जस्तै जान्ने जर्नलिस्टहरू एउटा थियो नि, जान्नेलाई छान्ने राष्ट्रसभाको सायद नारा थियो, त्यस्तै जान्ने जर्नलिस्टहरू भन्थे शेख हसिनालाई सिकाएर त केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ त भर्खर चुनाव जितेको द्वितीयको सरकार हो, त त्यो भएन। जनताको वितृष्णाबाट धेरै धेरै परिवर्तन भएको छ र त्यो यथार्थ हो। र जनताको वितृष्णालाई तपाईँहरू जस्तो पत्रकारले अन्डरस्टिमेट गर्न मिल्दैन।
त्यो वितृष्णालाई चाहिँ कसले क्यास गरेर आन्दोलनमा अगाडि बढ्ने सम्भावना देख्नु भएको छ?
हो
तपाईँले धेरै फोर्सको नाम लिनुभयो, अहिले फ्रन्ट लाइनमा को आउला
होइन, मलाई लाग्छ कि फ्रन्ट लाइन अहिले क्लियर छैन, तर जनता सडकमा आउँछन्, यसमा म क्लियर छु।
84 भन्दा अगाडि?
84 भन्दा अगाडि 84सम्म एज युजुअल चुनाव 84मा हुन्छ, म विश्वास छैन। म एउटा चुनाव लड्ने व्यक्ति तपाईँको अगाडि छु, चुनाव लडेरै आएको हो, फेरि पछि पनि चुनाव लड्छु, यो नहीं कि मैले राजनीतिबाट सन्यास लिन्छु भन्न खोजेको। तर दलहरूको जुन क्रियाकलाप छ त्यसमा कुनै सुधारको सङ्केत पनि छैन। खास गरी शेरबहादुरजी या उहाँको श्रीमतीमा कुनै व्यवहार सुधारको सङ्केत छ, या प्रधानमन्त्रीजीमै अहिले एमालेमा उकुस मुकुस भइरहेछ?
ठिक छ, मैले बुझेँ होइन, वितृष्णा छ हाम्रो देशमा, तर आन्दोलन भनेको
होइन, तपाईँलाई बताउँछु, एमाले जति डिसिप्लिन पार्टी कोही थिएन, किनकि कम्युनिस्टमा बोल्न पाइँदैन। काङ्ग्रेसमा एउटा हामी रोकेको छ भने गर्न पाइँदैन त बोल्न पाइन्छ।
अझै पनि तपाईँलाई आफू काङ्ग्रेसी जस्तै लाग्छ के?
म त जन्मजात डेमोक्रेट हो, अहिले पनि डेमोक्रेट हो। म त कम्युनिस्ट होइन, म वामपन्थी त होइन नि। के तपाईँलाई म वामपन्थी लाग्छु?
होइन, पार्टी छाड्नु भएको कारणले गर्दा
म होइन होइन, के अनि डेमोक्रेटको जिम्मा काङ्ग्रेसले मात्र लिएको छ, अरू डेमोक्रेट बन्न पाइँदैन? तपाईँ डेमोक्रेट बस्नु मिल्दैन?
होइन, हाम्रो काङ्ग्रेस पार्टीमा भन्नुभयो नि, त्यही भएर सोधेँ।
होइन। अनि म लामो एसोसिएसन त मेरो काङ्ग्रेस थियो, मैले त्यो भन्न खोजेँ, त्यस सेन्समा छ नि कहीँ न कहीँ काङ्ग्रेस
माया चाहिँ लाग्छ तपाईँलाई नेपाली कङ्ग्रेसको आजको दिनमा?
एज ए डेमोक्रेट त माया लाग्छ नि, किनकि काङ्ग्रेसको व्यथिति बदहालीमा त माया लाग्छ नि कि के सोचेर बीपी कोइराला पार्टी बनाए, के कहाँ पुर्याइदियो शेरबहादुर। अहिलेको नेताको सबभन्दा समस्या के छ भने न आइडियल छ न आइडियोलोजी छ, न उसको सभापतिको कुनै आइडियल छ न आइडियोलोजी छ। सभापतिको आइडियल के? एउटै छ कि श्रीमतीलाई कसरी मन्त्री बनाउने, कसरी जोगाउने, भ्रष्टाचारमा नफसोस्, अनि कसरी अनि नियम कानुन मेचेर पनि तीनचोटि समानुपातिक सांसद बनाऊ, भयो भने पहिले आफ्नै श्रीमतीलाई पनि मन्त्री बनाइहालौँ।
यो कङ्ग्रेसको रिफर्म चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको एक्जिस्टिङ सिचुएसनमा रिफर्म हुन्छ मलाई लाग्दैन, एकचोटि सेटब्याक हुन्छ। जसरी इन्डियामा कङ्ग्रेसको रिफर्म भएन नि, जसरी अहिले के भइरहेछ, कङ्ग्रेसको प्रायोरिटी बिचौलिया, दलाल, तस्कर, अनि जग्गा व्यवसायी, निर्माण व्यवसायी, अनि डिस्टिलरीवाला त्यो छ, किनकि उसले पैसा दिन्छ। त्यो सभापतिको पनि त्यही छ।
यो त नेतृत्वको मात्रै समस्या होइन होला नि त, यो त होइन?
नेतृत्वको समस्या छैन
होइन, नेतृत्वको मात्रै समस्या हो त, तपाईँले जसरी भन्नुभयो नि।
हो, किनकि नेतृत्वले यिनीहरूलाई हट सिटमा ल्याइरहेछ नि पैसा लिएर। एउटा कुरा के भने आज देशको सबै सडकको गुणस्तर घट्नुको कारण त राजनीतिक दल हो नि, किनकि निर्माण व्यवसायी जम्मै दलमा आबद्ध छन्, दललाई फन्डिङ दिन्छ, फन्डिङ त ऊ आफ्नो निजी खेत बेचेर त दिँदैन, ऊ त त्यही राज्यको अनि दुरुपयोग, राज्यको कोषको दुरुपयोग गरेर। आज तपाईँलाई म दुईवटा इन्डिकेसन मात्र गर्छु, अर्को दिन तपाईँ मसँग कुरा गर्नुहोला। मेरो अनुरोध छ कि तपाईँ यहाँबाट गाडीमा बुटवल गएर हेर्नुहोस्, बुटवल पुगेर, प्लेनमा होइन, भैरवा गएर होइन, कि त्यो बाटो जति खराब छ 10 वर्ष पहिला यति खराब थिएन। अहिले पोखरा गएर हेर्नुहोस्, किन नयाँ इयर्स पनि आइरहेछ।
पोखराको हालत कस्तो छ?
म भन्छु तपाईँ छोरी श्रीमान सबै लिएर जानुहोस् पोखरा, गाडीमा, प्लेनमा होइन। 10 वर्ष पहिला जति बाटो खराब थिएन त्योभन्दा बढी खराब छ। यो गभर्नेन्सको ऐना हो, यहाँ ब्याड गभर्नेन्सको, कुशासनको त्यो ऐना हो। कुशासनको भ्रष्टाचारको ऐना पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट हो। कुशासनको भ्रष्टाचारको ऐना हो त्यो के भुटानी शरणार्थीमा माथि नपुगेको। आखिर तलले बेचन झा समातेपछि त्यसको अनुसन्धान किन फटाफट पुलिसले रोक्यो, के खाएर रोक्यो?
चाकरी खाएर होइन।
अब के गर्ने होला भन्नुहोस् त? अर्थतन्त्र यति दबाब र चापमा छ, हामी अनुत्पादक खर्च गरिरहेछौँ, पोखरा विमानस्थलको हालत त्यो छ, भैरवाको अवस्था त्यस्तै छ, भ्यू टावरमा अरबौँ अरब खर्च भइरहेछ, मन्त्री क्वार्टरहरूमा त्यत्रै हाम्रो ट्याक्सको पैसा गइरहेछ, अनुत्पादक काममा सरकार लागिरह्यो भनिरहनु भएको छ।
एउटा कुरा के भने त्यति होइन, अहिले सबभन्दा
अब यो इकोनोमीको रिफर्म चाँडै हुने देख्नु भएको छ, यसको बाटो चाहिँ के हो त, समाधान के हो र? हामी अलिकति निराशा पनि बढी बाँड्यौँ।
होइन, एकचोटि कोल्याप्स हुन्छ, निराशा होइन, यथार्थ हो नि। यथार्थ भन्दाखेरि निराशा हुन्छ, त्यो त भन्नु मिल्दैन नि। तपाईँलाई बताउँछु, ठाउँ ठाउँ
कोल्याप्स भन्ने के यो व्यवस्था कोल्याप्स भन्नुभयो कि अर्थतन्त्र भन्नुभयो कि के?
अर्थतन्त्र अलरेडी कोमामा छ। तपाईँले व्यवसायीहरूसँग सोध्नुहोस्, तपाईँ चिन्नुहुन्छ धेरै व्यवसायीहरूलाई, उनीहरूको हालत के छ। आम जनतासँग सोध्नुहोस्, उसको पर्चेजिङ पावर घटेको छ, उसँग पैसा छैन, सामान किन्ने पैसा छैन। त्यस कारण धेरै सामान खरिद बिक्रीमा हुन्छ। इभन दुईवटा इन्डिकेटरमा बताउँछु, यसैपालिको दसैँको जति अरू साल दसैँमा मासु बिक्री हुन्थ्यो त्योभन्दा कम पैसाको यसपालि बिक्री भएछ। अरू साल जति लुगाफाटा मान्छे किन्थ्यो, लुगाहरू किन्थ्यो, त्योभन्दा कम बिक्री भएछ। किनकि त्यो आम पब्लिकको, आम नागरिकको कन्ज्युमिङ क्यापेसिटी माने पैसै नभएपछि खरिद क्षमता उसको घटिरहेछ। तेस्रो कुरा के भने यो देशमाथि विश्वास उठिरहेछ। यहाँ सबभन्दा ठुलो च्यालेन्ज तपाईँहरू त्यसमा केलाउन चाहनुहुन्न। यो देशको बुद्धि पनि पलायन भइरहेछ, पुँजी पनि पलायन भइरहेछ, युवा पनि पलायन भइरहेछ। तिनटै पलायनमा यो देश बन्दैन। एउटा कुरा तपाईँलाई बताउँछु, तपाईँले एउटा डाटा छ शिक्षा मन्त्रालयको, शिक्षा मन्त्रालय +2 पास गरेपछि बाहिर जाँदाखेरि एनओसी दिने गर्छ, नो अब्जेक्सन सर्टिफिकेट। 1,27,000 तिनटै स्ट्रिममा अनि व्यवस्थापन अनि ह्युमेनिटिज र साइन्स संकाय मिलाएर पास गरेको थियो। त्यसमध्ये 1,15,000 एनओसी लिएर बाहिर गयो। त्यो पनि कुनै 2-4 कन्ट्रीमा गएको छैन, 43 कन्ट्रीमा गएछ। त्यो रिपोर्टै मसँग छ। त्यति मात्र होइन, युवा विद्यार्थीहरू बनाउँछन्। त्यस कारणले यहाँ कलेजहरूको हालत खराब छ। +2सम्म ठिक छ, त +2भन्दा माथि तपाईँले धेरै इन्जिनियरिङ कलेजमा देख्नुहुन्छ सिट भरेको छैन, किन यहाँ कोही पढ्न चाहँदैन। दोस्रो, यहाँ कोही रोजगारी गर्न चाहँदैन, श्रम पनि गर्न चाहँदैन। त्यही 42 डिग्री टेम्परेचरमा, 44 डिग्री टेम्परेचरमा कतार, साउदी, युएई यिनीहरूमा काम गर्छ, तर यहाँ 25 डिग्री टेम्परेचरमा पनि काम गर्दैन, किनकि काम अनुसारको ज्याला हुँदैन। जहाँ जहाँ पनि बिचौलिया छ, राज्य निरीह छ, राज्य कसैलाई न्याय दिन सकिरहेको छैन। राज्य किन दिँदैन? किन आफ्नै मान्छे छ। आफ्नो मान्छेबाट जहाँ शासन चल्छ त्यो देश कहिले पनि बन्दैन। त्यो राम्रो मान्छेबाट देश बन्छ। तपाईँलाई बताउँछु,
अब यसको समाधानको सूत्र चाहिँ के हुन्छ होला? नयाँ दल भनेर मानिसहरूले अपेक्षा गरे, विश्वास गरे, भरोसा गरे, तर नयाँ दलका क्रियाकलापहरूमाथि पनि धेरै प्रश्न छ।
यो एकचोटि यसलाई एकचोटि के हुन्छ भने
उनीहरूले अङ्गीकार गरेको पद्धति के हो भन्ने नै अस्पष्ट भइरहेको सवालमा अब हामी सधैँ यही नकारात्मक भाष्य मात्रै सिर्जना गरेर पनि भएन। यो अवस्थाबाट पार पाउनका लागि तपाईँ नेतृत्वमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
एउटा कुरा के, म नेतृत्वमा भने सबभन्दा पहिला त के हुन्छ भने फाइनेन्सियल जुन एनार्किज्म छ, आर्थिक अराजकता भन्छ यसलाई अङ्ग्रेजी नेपालीमा भन्छ, त्यसलाई कन्ट्रोल गर्थेँ। दोस्रो कुरा, जुन हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ त्यसलाई कट डाउन गर्थ्यौँ।
जस्तै
जसरी तपाईँले बताउनुहोस्, गाउँपालिकामा वडामा नै 4 जना सदस्य हुन्छ, त्यसको कुनै काम छ? छैन नि। किन बनाउने?
स्थानीय सरकारलाई रिफर्मको आवश्यक छ भन्नुभयो।
प्रदेशको स्थानीय पनि रिफर्मको आवश्यक, प्रदेशको पनि। प्रदेशले मनपरी तरिकाले सरकार टिकाउनलाई 15वटा 20वटा मन्त्रालय झालझालमा मन्त्रालय राख्छ। त्यो मन्त्रालयको जस्तै अहिले नै यो सरकारको सबभन्दा गलत क्रियाकलाप के हो भने 11 जना सहसचिवको दरबन्दी थप्यो, 79 जनामा पराष्ट्रमा दरबन्दी थप्यो। किन कि गठबन्धनको मालकिन त्यहाँ छ, मालकिनलाई खुसी पार्नलाई। त्यो किन पैसा लिएर सबै ठाउँमा कौन्सुलर जनरल बनाउनलाई। अहिलेसम्म कौन्सुलर जनरल के भन्थ्यो भने प्रशासनको मान्छे भन्थ्यो, अब परराष्ट्रकै बन्छ। त्यस कारणले यी हरेक कुरा आफ्नो फाइदा र आफ्नो गठबन्धन नेतालाई नेता रिझाउने नेता सेन्ट्रिक पोलिसी नभएर पिपुल सेन्ट्रिक बन्नुपर्छ।
ठिक छ, एउटा सङ्घीयता रिफर्म गर्नु पर्यो भन्दै हुनुहुन्छ।
अर्को आर्थिक अराजकता। दोस्रो कुरा, नेपालको फरेन पोलिसी ब्यालेन्स छैन।
आर्थिक अराजकता भनेर तपाईँले केलाई इङ्गित गर्न खोज्नु भएको, के केलाई?
आर्थिक अराजकता दुई तिनवटाले, यो कुन नियम कानुनले गाउँपालिका अध्यक्षले गाडी चढिरहेछ कि सरकार हो, हामी सरकार छ त्यस कारणले हामी जे खर्च गर्न पाउँछौँ।
स्रोतको दुरुपयोग भयो भनिरहनु भएको छ, स्रोत साधनको।
दोस्रो कुरा, अनि कुन नियमले खाली गाउँ गाउँमा या जिल्ला जिल्लामा सिटी हल बनिरहेछ। सहरी विकास मन्त्रालयको कहीँ पनि सहर डेभलप गर्दैन, तर उसको एउटैमा छ कि त्यहाँ कमिसन आउनुलाई सहरी विकास मन्त्री र सचिव र त्यो डीहरूलाई हरेक जिल्ला जिल्लामा सिटी हल बनाउनु। एउटा कुरा बनाउनुहोस्, कि अहिले भर्खर चाइना भिजिटमा पनि अमरगढीमा माने शेरबहादुरजीको क्षेत्रमा सिटी हल बनाउँदै, त्यो सिटी हल बन्दाखेरि त्यहाँ के त्यहाँको जनता दुःख भोगिरहेछ, त्यही सिटी हलमा बस्न नपाएर, त्यही हो नि इन्डिकेसन।
सिटी हल बनाउने कुरा
त्यो विकासको मोडल नै प्रायोरिटी छैन। म प्रधानमन्त्री भएको भए शिक्षा र स्वास्थ्यमा खर्च गर्थेँ, कृषिको उत्पादकत्वमा खर्च गर्थेँ, सिँचाइमा लगानी गर्थेँ र कन्डिसनमा र बिचौलिया तन्त्रलाई, बिचौलियाहरूलाई हरेक पावर सेन्टरमा प्रवेश निषेध गर्थेँ। र म
अब बिचौलियाकै बलमा चुनाव लड्छन्, जित्छन्, अनि उनीहरूकै पैसाले प्रयोग भइरहेको हुन्छ त, अनि पछि उनीहरूलाई माइनस गर्न नमिल्ने होला नि।
होइन, दोस्रो कुरा राज्यको जति एक्जिक्युटिभ छन् त्यसको गेटको अगाडि म सिसी क्यामेरा राखेर, सिसिटिभी राखेर मोनिटर टुँडिखेलमा राखिदिन्थेँ।
हाम्रो त त्यो चुनावबाटै रिफर्म गर्न आवश्यक छ।
10-20 वटा ठुलो ठुलो मोनिटर थियो, जो जो रत्नपार्कतिर घुम्न जान्छ, टुँडिखेलतिर घुम्न जान्छ, हरेक न्यायाधीशको जुन बहस छ त्यसलाई पनि हामी लाइभ गराउँथ्यौँ। जसरी संसद लाइभ चल्छ, एउटा अङ्ग छ नि,
सम्भव हुन्छ त्यति पारदर्शिताले फेरि अराजकतातर्फ लिएर जाँदैन?
जाने जाने पारदर्शिताले माने जनताको चोरमा होइन।
होइन, पारदर्शिताको नि सीमा हुन्छ होला नि त।
एउटा कुरा के भने त्यो धेरै अपारदर्शीले त्यो स्थिति छ नि। अनि सबै कुरा राति बन्द कमरामा गर्ने, डार्क कुरा गर्ने, त्यसले त मुलुक चलेन नि। डेमोक्रेसी आफैमा, लोकतन्त्र आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो र यहाँ पारदर्शिताको अभाव छ जुनसुकै फिल्डमा, चाहे अख्तियारको काम कारवाहीमा पारदर्शिताको अभाव हो, चाहे सम्पत्ति प्रधानमन्त्रीको काम कारवाहीमा पारदर्शिताको अभाव छ, मन्त्रीको काममा पारदर्शिताको अभाव छ, न्यायालयको काममा पारदर्शिताको अभाव छ, पुलिसको काम कारवाही पारदर्शिताको अभाव छ। यो जुन राज्यको हरेक सेक्टर अपारदर्शी काम गर्ने, त्यसको मार त देश र जनतामाथि नै पर्छ नि, अरू कसको माथि पर्छ? यो देश बिग्रिँदै गएर यसलाई सम्हाल्नलाई जसरी तपाईँले कुनै व्यक्तिलाई क्यान्सर हुन्छ भने सुरुमा मेडिसिन या किमोबाट पनि ठिक हुन्छ, लास्ट स्टेजमा भएपछि दुईवटा हुन्छ, या त अपरेट गर्नु या त कोल्याप्स हुनु। यो यदि यो देशको अहिलेको शासन व्यवस्थालाई अपरेट गरेन भने यो कोल्याप्स हुन्छ। यति मेरो तपाईँ कुरा मान्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, किन एज it is अब चल्दैन।
यसलाई रेस्क्यु चाहिँ गर्न को आउँछ होला?
रेस्क्यु त पिपुल आउँछ नि, देशको अन्तिम सत्य जनता हुन्छ। कुनै पनि देशको अन्तिम सत्य, कुनै पनि राजनीतिक व्यवस्था, कुनै पनि शासन व्यवस्थाको अन्तिम सत्य जनता हुन्छ।
त्यो पिपललाई लिड गर्ने चाहिँ को हुन्छ?
आउँछ नि तपाईँ हामी जस्तो मान्छे कोही आउनु नि।
त्यति सजिलो देख्नु भएको छ तपाईँले?
अनि के हुन्छ भने आवश्यकता आविष्कारको जननी भन्छ। यो देशको आवश्यकता छ कि अब यस्तै पुरातनपन्थी यस्तै लुटेराहरूबाट देश चल्दैन।
तर सधैँ आशामा मात्रै पनि त कुनै पनि समाज, देश सधैँ त्यो आशामा मात्रै समय व्यतीत गर्न सक्छ त। 7 सालदेखि अहिलेसम्म आइपुग्दा होइन, कहिले राणा शासनको विरुद्ध पञ्चायत, पञ्चायतपछि राजतन्त्र, राजतन्त्रपछि लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र, गणतन्त्रपछि अब के त?
होइन। एउटा कुरा जब आशाअनुसार भएन भने हेर्नुहोस्, तपाईँलाई म बताउँछु कि तपाईँ नै मेरो प्रश्नको जवाब दिँदै हुनुहुन्छ, म त्यही भन्न खोजेको। यदि पञ्चायतबाट जनताले पाएन न्याय, बहुदल आयो, बहुदलमा पनि न्याय पाएन, न्याय र विकास दुइटै पाएन, के आयो? फोर टाइमिङ राजाको सक्रिय शासन पनि आयो। त राजाको सक्रिय शासनमा पनि डेलिभरी नभएपछि के आयो? गणतन्त्र आयो। गणतन्त्र पनि डेलिभरी भएन भने सुधारिएको गणतन्त्र आउँछ। जसरी एक टाका भने त्यो सुधारिएको पञ्चायत बनाएको थियो, त्यस्तै सुधारिएको लोकतन्त्र, सुधारिएको गणतन्त्र लोकतन्त्र हो।
लोकतन्त्रको विकल्प अझै उन्नत लोकतन्त्र होइन?
किनकि यो लोकतन्त्र होइन, मैले तपाईँलाई बताउँछु, यो लोकतन्त्र होइन, यो दलतन्त्र हो। दलको नेता राजाभन्दा बढी विलासी जीवन अहिलेको नेताहरूलाई छ। शेरबहादुरजीको एउटा पनि घडीको दाम 10 लाखभन्दा कम थिएन, केपी ओलीजीको एउटा पनि घडीको दाम 10 लाखभन्दा कम थिएन। घडीको दाम भन्दैछु, जुत्ताको दाम 1 लाखभन्दा कम हुँदैन, गाडीको दाम 4 करोडभन्दा कम हुँदैन। राजा त चढ्थेन यस्तो। र उनीहरूको पैसा विदेशमा राख्ने र हरेक अनि ठुला ठुला बिजनेसम्यानहरूले त्यहाँ किन अनि नेताहरूको पछि लागेको छ कि उनीहरूको पैसा आफ्नो चलाउनु पाएछ।
ठिक छ। अब हामीले चाहिँ यो देशमा चाहिँ म्यासिभ रिफर्मको आवश्यकता छ भनेर तपाईँले भनिरहँदा अब अहिलेको यही संरचनाबाट, यही संयन्त्रबाट र वर्तमान समीकरणबाट नै थोरै सुधारका गुन्जाइस गर्नु पर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ, कसरी बढ्नुपर्छ होला अगाडि?
यो सम्भवै छैन। 80 वर्षको 82 वर्षको शेरबहादुरलाई कसले सुधार्ने? तपाईँले को कहीँ कुरा सुन्यो भने सुध्रिन्छ, बेग्लै कुरा हो।
तीनचोटि चारचोटि प्रधानमन्त्री भएर देशलाई यस्तै भर्खालमा पुर्याउने प्रचण्ड या केपी ओलीबाट के सुधारको अपेक्षा गर्नुहुन्छ? जुन दिन नेताहरूको छोराछोरी प्रधानमन्त्रीको पिए या उसको आफन्त पिए बन्न छुट्छ, त्यही दिनदेखि देश सुधार हुन्छ। सुधारको आवश्यकता प्रधानमन्त्री कार्यालयबाट छ, सुधारको आवश्यकता सर्वोच्च अदालतबाट छ, सुधारको आवश्यकता सिंहदरबारको ब्युरोक्रेसीबाट छ।
यो वर्तमान संरचनाबाट, सिस्टमबाट चाहिँ ती सुधारहरूका लागि प्रश्न गर्ने ल्याकत छ कि छैन त?
सम्भव छैन, छैन, छैन। किनकि सबै दलीय एउटा इन्डियन माने कवित्री थिए सुभद्रा कुमारी चौहान, त्यो ब्रिटिस विरुद्धको मुभमेन्टमा एउटा कविता लेखेका थिए। भूषण अथवा कविचन्द नहीं, बिजुली भर देव छन्द नहीं, कलमबधी स्वच्छन्द नहीं। तब यहाँ हरेक कुरा रिफर्मको गर्छ, तर आफ्नो दलको खुट्टा बाँध्नु, चाहे त्यो पत्रकार होस्, चाहे त्यो अनि न्यायाधीश होस्, कि आफ्नो दललाई घाटा पुर्याउने काम हुँदैन, आफ्नो दल अनुसार काम। दलपति के छ, आफ्नो स्वार्थ बाहेक उसलाई राष्ट्रको स्वार्थ कहीँ देख्दै देख्दैन। यहाँ व्यक्ति केन्द्रित जुन राजनीति बढ्दै गइरहेछ, जसरी मलाई तपाईँले बुझाइदिनुहुन्छ, म काङ्ग्रेसमा पनि लामो समय बसेँ, शेरबहादुरजीको आइडियोलोजी के हो, आइडियल्स को को हो, तपाईँले बताइदिनुहोस्, म बताइदिन्छु। आइडियोलोजी उहाँको पैसा कमाउनु छ, आइडियल्स पद हो, उहाँको लागि आइडियल्स प्रधानमन्त्री पद हो, पार्टी सभापति पद हो। त्यो एचिभ गर्नलाई जे पनि गर्ने, त्यो बीपी कोइरालाको त आइडियोलोजी होइन। त्यस्तै मदन भण्डारी या पुष्पलाल श्रेष्ठ अथवा मनमोहन अधिकारीको आइडियोलोजी केपी ओली र मिल्छ अनि माथि पाल्छ है। इभन जुन माओको आइडियोलोजीलाई भजाएर खायो त्यो प्रचण्डको मिल्छ। एउटा कम्युनिस्ट नेता म गएर उसको म्युजियम हेरेको छु, होचिमिनको पनि भियतनाममा गएर हेरेको छु, र एउटा म रात दिन कम्युनिस्टकै नेतासँग भेटिराखेको हुन्छु, उसको अनि जीवन नै यस्तो विलासी छ कि दुनियाँमा ऊ प्रोफेसरै बनेर यस्तो विलासी जीवन थियो। त्यो सर्ट कर्ममा आफ्नो र आफ्नो परिवारको जीवन स्तर उकाल्ने र देशलाई बिस्तारै भर्खालोमा हाल्ने यो प्रवृत्तिको जबसम्म अन्त हुँदैन देश बन्दैन।
यी सबै व्यथिति विरुद्ध आवाज उठाउँछु भनेर आएको नयाँ दल रासोपाले थोरै बहुत सुशासनमा कन्ट्रिब्युट गर्न सक्ने अपेक्षा राख्नुहुन्छ?
होइन, रासपाको के भयो भने मूल घरधनी नै धेरै बदनाम भयो अथवा धेरै लाइबिलिटिजले भरिएको हो। किनकि नयाँ नयाँ पार्टी
तर रासोपा भन्ने रवि लामिछाने, रवि लामिछाने भन्ने रासोपा मात्रै पनि त होइन होला नि, it's a party.
होइन, त्यहाँ पार्टी तर पार्टीको स्ट्रक्चर बनाएको छैन, त्यो सेन्टिमेन्टमा आएको भोट हो। अनि
रवि लामिछानेको व्यक्तित्वबाट खडा भएको पार्टी होइन।
होइन, व्यक्तित्वबाट, उसको बोलीबाट, व्यक्तित्व त अहिले व्यक्तित्वको त धेरै फ्याक्टर हुन्छ, उसको एजुकेसन, उसको ब्याकग्राउन्ड, उसको सबै व्यक्तित्व एउटा सिङ्गल इन्डिकेटरले भन्न मिल्दैन। तर उसको जुन वाकपटुता थियो, तपाईँहरूकै पेसाबाट जुन जनतालाई अल्मलाएर आएको थियो, त्यसबाट जनतालाई लागेको थियो र पुरानोबाट जनता पीडित भएको कारणले नयाँलाई चान्स दिएको। तर जनतालाई यो थाहा थिएन कि यति हदसम्म यो पनि पुरानैको एउटा नयाँ फोटोकपी हो, नयाँ रूप हो।
रवि लामिछानेको बागेजका कारण यो पार्टीले सुशासनको मुद्दा अगाडि स्ट्रङली लिएर जान सक्दैन भन्नुभएको?
मलाई त्यस्तै लाग्छ। एउटा कुरा के भने तपाईँले आफै क्लिन नभइकन सिसाको घरमा बस्नेले अरूको घरमा ढुङ्गा हान्ने सुहाउँदैन। सिसाको महल बस्नेले ढुङ्गा हान्यो भने त पहिला उसकै घरमा कसैले ढुङ्गा हान्यो भने त उसको सिसा फुट्छ। त्यस कारणले राजनीति, तर यसको बावजुद पनि राजनीति सुध्रिन्छ by hook and by crook, यो मैले विश्वास लिएको छु। त्यो by hook and by crook जनताले चाल्छ, किनकि यो देश 3 करोड नेपाली जनताको हो। यो 30 लाख तिनवटा पार्टीको 30 लाख कार्यकर्ता उसको झोलेको देश होइन। तर अहिले अनि यो 30 लाख झोलेहरू जुन पार्टीको कार्यकर्ता छ, त्यो 3 करोड जनतामा त्यो जुन बाँकी 2 करोड 70 लाख जनता छ, त्यसलाई उकुस मुकुस दुःख दिएर बासिरहेछ, त्यो लामो जाँदैन। एउटा कुरा तपाईँलाई बताउँछु, मैले मेडिकल भाषामा पनि भनिदिएँ कि क्यान्सर भएपछि यदि लास्ट फोर्थ स्टेजमा अपरेसन गर्नुपर्छ या त कोल्याप्स हुनुपर्छ। यसलाई यो अहिलेको शासन व्यवस्थालाई अपरेसनको आवश्यकता छ, सुधारको आवश्यकता होइन, अपरेसनको आवश्यकता छ। म अर्थमन्त्री भन्थेँ, सिधा भन्थेँ कि कुन कुन नगरपालिका गाउँपालिका किन पैसा खर्च गर्न पाउने, यहाँबाट अनुदान उसले जे मन लाग्यो त्यही खर्च गर्न पाउने।
कानुन बनाउनु नौमा कानुन बनाउने, तीन तीन ठाउँमा कहीँ कानुन बनाउँछ, कहीँ पनि स्थानीय तहमा कहीँ कानुन बन्छ
भनेपछि आजको दिनमा यसरी प्रश्न गर्ने, सुशासनको पक्षमा प्रश्न गर्ने कुनै पनि मन्त्री छैनन् यो क्याबिनेटमा?
छैन। छैन, मन्त्रीको पर्फर्मेन्सै छैन। कुन मन्त्रीले के गर्छ? मलाई 5-7 वटा मन्त्रीको काम गरेको तपाईँ नै सुनाइदिनुहोस्, म अनुगृहित हुन्थेँ तपाईँसँग।
गृहमन्त्रीले विभिन्न मुद्दाहरूलाई अगाडि लिएर जानुभयो भन्ने कुराहरू आइरहेछ,
के मुद्दा गृहमन्त्रीलाई तपाईँको मार्फत भन्छु, अब अहिले संसद छैन, भेट हुँदैन, तपाईँको मार्फत भन्छु, भुटानी शरणार्थी कहाँ पुग्यो,
अनुसन्धान भइरहेछ भन्दै हुनुहुन्छ त।
कहाँ भइरहेछ, को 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 समात्यो, यो गृहमन्त्री आएपछि को को समात्यो, तपाईँलाई थाहा होला, मलाई त थाहा छैन।
पुष्पकमल दाहालले भने जस्तै हो त, गिरिबन्धुको फाइल अगाडि बढेपछि उहाँको सरकार ढल्यो भन्ने, त्यसमा सहमत राख्नुहुन्छ? सहमति?
आधा मात्र त्यो सत्य हो। भुटानी शरणार्थीको मेनमा बेचन झाको आरेस्टिङ सरकार गिर्न, पुष्पकमलको सरकार गिर्न मेन कारण नै बेचन झाको भारतमा अरेस्ट गरेर नेपाललाई सुपुर्दगी गरेको मेन कारण त्यहाँ हो। गिरिबन्दी पनि होला, किनकि रविले पार्लियामेन्टमा भनेको थियो गिरिबन्दीको छानबिन गर्छु। कारण त सुमिनाको शिक्षकलाई राजनीतिबाट हटाउनु पनि छ, किनकि 820 जना एमालेको शिक्षकलाई बन्ड बनाएर पार्टी छोड्न लगाएर मात्र शिक्षकको जागिर कन्टिन्यू, किनकि शिक्षक र राजनीति दुइटै सम्भव छैन। राजनीतिक पद लिएर तपाईँ शिक्षामा शिक्षक बस्न सक्नुहुन्न, उसले गर्न खोजेकै हो। त्यसको मार सिधा, किनकि एमाले पार्टीको सिद्धान्त के हो मैले आजसम्म बुझेको छैन, जबकि म एउटा पढेलेखेको मान्छे हो। एमाले पार्टी नेटवर्किङ पार्टी हो। जसरी इएमआई यिनीहरू पहिला थियो नि, युनिटीहरू कुन कुनले एउटाले तिनजनालाई बनाउनु, तिनजना थियो। एमाले के छ भने जहाँ छैन त्यहाँ अनि युनियन बनाउने, जहाँ छैन भने त्यहाँ आफ्नो प्रेजेन्सको लागि पनि वन उपभोक्तादेखि जल उपभोक्तादेखि तपाईँले वन पैदावारको अझै पनि एमाले देख्नुहुन्छ। यो एउटा कुरो बताउनु त, स्थानीय महासङ्घ किन बनाउनु पर्यो? त्यसो भए त हरेक प्रधानमन्त्रीको पनि एउटा मन्त्री सङ्घ बनाउनु पर्यो। अनि नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ, यो के को लागि? त्यसको कारण के? किन पार्टीको स्ट्रक्चर खडा गर्नलाई
आइडियली त अब कामहरू चुस्त होस् भनेर स्थानीय तहहरू पावरफुल हुन्, सानो सानो इकाइबाट चुस्त काम होस् भन्ने हो नि।
होइन होइन, मैले सङ्घ कुरा मैले कुरा गर्छु एउटा, तपाईँले लग्नुहुन्छ अर्कोतिर।
आइडियल्ली भनिरहेको छु कि मैले, आइडियल्ली
होइन होइन, तर त्यो सङ्घ बनाउनु त जरुरी थिएन नि।
होइन, एकै ठाउँबाट सबैतिर कन्ट्रोल गर्नुभन्दा सासाना इकाइहरू भयो भने काम चुस्त हुन्छ भने त्यो आइडियल्ली चाहिँ हो के।
होइन, मैले तपाईँलाई प्रश्न मैले भने कि त्यहाँ निर्वाचित गाउँपालिकाका अध्यक्षहरू त्यो मिलेर एउटा संस्था बनाउनु जरुरी छ, सङ्घ बनाउनु जरुरी छ, त्यो मन भन्न खोजेको। स्थानीय निकायको मैले विरोध गर्न खोजेको। स्थानीय निकायमा अध्यक्ष या दुईवटा थरीको छ नि, गाउँपालिका छ, नगरपालिका छ। नगरपालिकाको मेयरको सङ्घ बनाउनु जरुरी छ, मेयरहरूको सङ्घ एउटा बनाउनु जरुरी छ। के को लागि? सरकारको तलब भत्ता खाएर के को लागि युनियन बनाउने? सरकारी कर्मचारी के को लागि युनियन बनाउने? किन? भोलि दलमा भोट हालिदिनलाई, चुनावमा अलि म्यानिपुलेसन गरिदिनलाई। एउटा कुरा के भने भोलि यस्तै यस्तै हुँदाखेरि पुलिस आर्मी सबैतिर आउँदै जान्छ, अनि जे पनि अनि उपभोक्ता अनि
प्रहरीमा त भइसकेको छ त होइन,
प्रहरीमा घोषित छैन तर अघोषित भइसकेको छ लामो समयदेखि छ।
अघोषित रूपमा त छ नि, लामो समयदेखि छ।
किनकि नेपाल प्रहरी आफ्नो दायित्व पुरा निष्पक्ष निस्वार्थ भावले गर्दैन। नेपाल पुलिसको कुनै कुनै इतिहासको सबभन्दा कलङ्कित आइजी हो, त्यो मध्ये अहिलेको आइजी हो। यही आइजीले अरू भयो भने म त्यहाँ भएको भए म राजीनामा गरिदिन्थेँ। राजव्यवस्था सुशासन समितिमा गएर भनेको होइन कि रविको कुनै प्रमाण छैन, कुनै मुद्दा परेको छैन। त्यही आइजीको पालामा अर्को आइजी यो रिटायर भएर अर्को गरेको भए सुहाउँथ्यो। त्यसैको भिडियो काफी छ राजीनामा गर्नलाई। तपाईँ रविलाई देखाउनुहुन्छ त
प्रहरी पुरै सरकारको इन्फ्लुएन्समा छ भन्न खोज्नु भएको?
हो, सरकारको झोले छ, प्रहरी नियमावली ऐनको केही मतलब राखेको छैन। सरकारको झोले अनुसार उसको पोस्टिङ हुन्छ, को सिआइबीमा हुने, को मेट्रोमा हुने, को राति त्यहाँ अपराध अनुसन्धान चाहिँ को हुने, को डिआइजी हुने। एक नम्बरवालालाई 43 नम्बरमा पुऱ्याइदिन्छ, 43 नम्बर एक नम्बरमा पुग्छ। जहाँ मेरिटोक्रेसी हुँदैन। दुनियाँमा जुनसुकै गभर्मेन्ट अफिसरलाई थाहा हुन्छ कि मेरो 10 वर्षपछि मेरो पोजिसनै हुन्छ, म यति प्रमोट हुन्छु। तर यहाँ थाहा छैन, यहाँ हुकुमी शासन छ। सचिव सहसचिवको प्रमोसन पनि अहिले पनि निजामती विधेयकमा छ भने आन्तरिकबाट गर्ने, आन्तरिक बढुवा फाइल बढुवामा 80% 60% सिट राखेको छ, त्यो सम्भव छ किन चाकरी प्रथा कायम गर्नलाई।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वतन्त्र सांसद अमरेश कुमार सिंह। वर्तमान सरकारको काम कारवाही कसरी अगाडि बढिरहेको छ, देशमा किन यति धेरै निराशा छाएको छ, यो निराशा चिर्नका लागि को कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।